ल साथीहरू, यसमा चाहिँ म ब्याकग्राउन्डमा क्यापकटमा कसरी टेक्स्ट एड गर्ने भनेर चाहिँ टूटोरीयल दिन गइरहेको छु। हेर्दै जानुहोस्। सुरुमा मैले चाहिँ यो फुटेज पिक्सेलबाट लिइसकेको छु, तपाईँ पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँका हरेक फुटेजहरू कपिराइट फ्री हामी चाहिँ युज गर्न सक्छौँ। अब यो हाम्रो पहिलो फुटेज भइसकेको छ। यसलाई हामी सुरुमा टेक्स्ट एड गर्छौँ होइन। वाकिङ बोय भनेर मैले यहाँ टेक्स्ट राखिदिएको छु। अब यसलाई हामी सुरुमा आफ्नो फन्टहरू स्टाइल कुन मनपर्छ तपाईँलाई त्यो चाहिँ गरौँ। मलाई चाहिँ यो ठिक लाग्यो। स्टाइल पछि इफेक्टमा जाउँ, इफेक्ट पनि चुज गरिदिउँ हामी कुन चाहिँ सही छ। मलाई चाहिँ यो मनपर्छ, तपाईँ आफ्नो अनुसार राख्न सक्नुहुन्छ। यो यहाँ रेडी भइसकेको छ। यसलाई हामी यसरी आफ्नो भिडियो अनुसार राख्न सकिन्छ। अब हामी चाहिँ यसमा एनिमेसन दिन्छौँ। एनिमेसन सुरु म चाहिँ यो टाइपराइटर भन्ने चाहिँ लाई अगाडि राखेँ। अब आउटको पनि सेटअप दिउँ, कुन चाहिँ राखौँ भन्दाखेरि अब मैले चाहिँ ल अहिलेको लागि चाहिँ एउटा यही राखिदिन्छु होइन। यसलाई चाहिँ अलि यतासँग राखौँ। यो हाम्रो टेक्स्टको काम भइसकेको छ। अब यसलाई हामी सिधै डाउनलोड गर्ने, एक्सपोर्ट गरिसकेपछि यो तयार भयो। अब हामी फेरि क्यापकटमा जान्छौँ अनि जुन चाहिँ त्यो थियो त्यसलाई एड गर्छौँ। पहिला डाउनलोड गरेर राख्ने हो। यसमा फेरि एड ओभरलेमा जान्छौँ अनि जुन सेम अघि टेक्स्ट एड नगरेकोवालालाई फेरि एड गर्ने अनि यसलाई यसको ठ्याक्क पोजिसन अनुसार यसरी मिलाइदिने। अब यो भइसकेपछि यसलाई हामी यहाँ गएर रिमुभ पेजी भन्नेमा जान्छौँ अनि अटो रिमुभलमा गएर यसमा थोरै यो पनि दिउँ ताकि अलि प्रोफेसनल लुक दिनको लागि। यो चाहिँ हाम्रो फाइनल्ली रेडी भइसकेको छ। धन्यवाद साथीहरू, तपाईँलाई चाहिँ कस्तो लाग्यो? खास यो अलि मलाई चित्त बुझेन होइन, त्यसले गर्दाखेरि एक स्टेप ल यो नै ठिक छ। त्यो अलिकति लुकिङ ब्याड देख्यो क्या, त्यही भएर यो राख्ने निर्णय गरियो। अब हामी एक्सपोर्ट गर्छौँ। फाइनली यो तयार भइसकेको छ। धन्यवाद।